अध्याय 31।
जब यो उत्सव भइसकियो तब उपस्थित भएका सबै इजरायलीहरू यहूदाका सहरहरू हुँदो गएर ती सबै खतम नहुन्जेल तिनीहरूले चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिए र अशेरा देवीका मूर्तिहरू ढालिदिए। सारा यहूदा र बेन्यामीन र एफ्राइम र मनश्शेका अग्ला अग्ला थानहरू र वेदीहरू भत्काइदिए। त्यति गरिसकेपछि इजरायलीहरू हरेक आफ्नो सहर र पैतृक भूमिमा फर्के। शीर्षक: पुजारी र लेवीहरूका निम्ति खानेकुराको बन्दोबस्त मिलाइएको। त्यसपछि हिजकियाले पुजारीहरू र लेवीहरूलाई दल दल गरी होमबलि र मेलबलि चढाउन, सेवा गर्न, धन्यवाद दिन र परमप्रभुको मन्दिरका ढोकाहरूमा प्रशंसा गर्न आफ्ना विशेष कामहरू हरेकलाई खटाइदिए। राजाले आफ्नै भण्डारबाट बिहान र बेलुका होमबलिका निम्ति अनि सबाथ, औँसी र तोकिएका चाडहरूका निम्ति परमप्रभुको व्यवस्था लेखिए बमोजिम जुटाइदिए। पुजारीहरू र लेवीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहून् भनेर राजाले यरूशलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने भाग जुटाइदेऊन् भनी हुकुम गरे। राजाको हुकुम इजरायलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाखमद्य, तेल, मह र जमिनका सबै उब्जनीका अगौटे फल दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको पूरा दशांश ल्याए। यहूदाका सहरमा बस्ने इजरायलीहरू र यहूदीहरूले पनि गाईबस्तुको दशांश अनि परमप्रभु तिमीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशांश ल्याएर थुपारे। तिनीहरूले तेस्रो महिनामा थुपार्न सुरु गरे र सातौँ महिनामा सिध्याए। हिजकिया र तिनका अधिकारीहरू आएर ती थुपारिएका कुरा देख्दा तिनीहरूले परमप्रभु र उहाँको प्रजा इजरायललाई धन्यवाद दिए। यी थुपारिएका कुराहरूको विषयमा हिजकियाले पुजारीहरू र लेवीहरूसित सोधपुछ गरे। सादोकको वंशका प्रधान पुजारी अजर्याहले जवाफ दिए, मानिसहरूले परमप्रभुको मन्दिरमा आफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानाका निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी धेरै कुरा उब्रेका पनि छन्। तब हिजकियाले परमप्रभुको मन्दिरमा भण्डारहरू तयार गर्न हुकुम गरे र ती तयार गरिए। अनि मानिसहरूले इमान्दारीसाथ आफ्ना भेटीहरू, दशांश र तिनीहरूले अर्पण गरेका दानहरू ल्याए। तिनको जिम्मा तिनले अधिकृत लेवी कोनन्याह थिए अनि तिनका भाइ शिमी चाहिँ उपअधिकृत थिए। राजा हिजकिया र परमेश्वरको मन्दिरका अधिकारी अजर्याहले कोनन्याह र तिनका भाइ शिमीलाई सहायता गर्न यहीएल, अजज्याह, नहत, असाहेल, यरीमोत, योजाबाद, एलीएल, यिस्मक्याह, महत र बनायाहलाई नियुक्त गरेका थिए। परमप्रभुलाई दिएका थोकहरू र अर्पण गरिएका दानहरू बाँड्न परमेश्वरको निम्ति ल्याएका राजीखुसीका भेटीहरू लेवी इम्नाका छोरा पूर्व ढोकालाई द्वारपाल कोरेको जिम्मामा थिए। दल दलअनुसार ठूला साना सङ्गी पुजारीहरूलाई ठिक ठिक हिस्सा बाँड्न पुजारीहरूका सहरहरूमा अदन, मिन्यामिन, येशूआ, शमायाह, अमर्याह र शकन्याहले कोरेलाई इमान्दारीसाथ सहायता गरे। वंशावलीमा नाउँ लेखिएका परमप्रभुको मन्दिरमा नृत्य खटिएका काम गर्ने 3 वर्ष र त्यसभन्दा बढी उमेरका पुरुषहरू सबैलाई आआफ्ना दल र जिम्माअनुसार तिनीहरूले भाग बाँडिदिए। त्यसबाहेक वंशावलीमा आफ्ना परिवार परिवारअनुसार नाउँ लेखिएका पुजारीहरू अनि 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेवीहरू सबैलाई आआफ्ना दल र जिम्माअनुसार तिनीहरूको भाग बाँडिदिए। यो वंशावलीका पुस्तकहरूमा नाउँ लेखिएका सारा समुदाय, तिनीहरूका पत्नी र छोराछोरीहरूसमेत सबैलाई भाग बाँडिएको थियो, किनभने तिनीहरूले आफू आफूलाई विधिपूर्वक शुद्ध गर्दथे। अनि सहरहरूका छेउछेउमा बस्तीहरूमा र अरू कुनै गाउँमा बस्ने हारून वंशका पुजारीहरूमध्ये हरेक पुरुषलाई अनि लेवीहरूका वंशावलीका नाउँ लेखिएका पुजारीहरू सबैलाई पनि आआफ्नो भाग दिन विशेष मानिसहरू खटाइए। हिजकियाले यहूदाभरि नै यसरी काम गरे। परमप्रभु आफ्ना परमेश्वरका दृष्टिमा जे असल, ठिक र विश्वासयोग्य थिए, तिनै तिनले गरे। परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना आफ्ना परमेश्वर खोजेर आफ्ना तनमनले काम गरे अनि तिनी सफल पनि भए।